आजको भिडियो चाहिँ इटहरी 12को भोजपुरको ट्याम्के मयुङसम्म हुनेछ र मेरो युट्युब च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनको बटनलाई पनि अन गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, सबै माझ मलाई पुर्याइदिनु होला। हामी चाहिँ अब भोजपुर ट्याम्के मयुङतिर लागिसकेका छौँ र अब तरहरा, यो चाहिँ इटहरीको तरहरा भन्ने गरेको छ। पहिला अफरोड भए पनि अहिले चाहिँ राम्रो भइसकेको छ। यो धरान र इटहरीको बिचको सडक पिच भइसकेको छ। अफरोड पहिला चाहिँ धेरै थियो। अब हामी धरान पुग्नलाई चाहिँ 3 किलोमिटर बाँकी रहेको छ। यो बाटो चाहिँ पहिला चाहिँ धेरै अफरोड थियो, अहिले चाहिँ पिच भएर राम्रो देखिरहेको छ। अब हामी चाहिँ धरान पनि आइपुगिसकेका छौँ। हामी चाहिँ धरानको भानुचोक पनि आइपुग्यौँ र यहाँदेखि हामी चाहिँ भेडाटार उकालो लाग्नेछौँ। हामी चाहिँ भेडाटार पनि आइसकेका छौँ र मैले चाहिँ यो सर्ट भिडियो बनाउनु कारण चाहिँ लङ भिडियो नहोस्, सर्ट भिडियो नै होस्, छोटो मिठो खालको भिडियो होस् भनेर मैले चाहिँ बनाएको हो। र हामी भेडाटारको बजार पनि आइसकेको छौँ। सानोतिनो भए पनि राम्रो बजार छ। र यहाँदेखि चाहिँ भोजपुर अनि त्यसपछि यता धरान, इटहरी, काठमाडौँ पनि जानेछ अनि यहाँदेखि महाभारत पनि जाने बाटो छ, तिम्रो बाटो। प्रायः जसो तपाईँहरू पनि धनकुटा भेडाटार धेरै जसो घुम्न आइसक्नु भएको होला। मैले चिनाइरहनु पनि पर्दैन, तपाईँहरू पनि सब चिनिसक्नु भएको होला सायद मभन्दा धेरै। र अब यो ठाउँ चाहिँ धेरै टाढादेखि पर्यटकहरू घुम्न पनि आउनुहुन्छ। र आज चाहिँ कस्तो चिसो चिसो मौसम पनि छ होइन, चिसो चिसो मौसम हुने रमाइलो ठाउँ रहेको छ र पारी कुहिरो पनि लागिरहेको छ। यो चाहिँ धरानबाट यता सङ्खुवासभा, खाँदबारी र यता भोजपुरतिर पनि जान्छ। भोजपुर ट्याम्के मयुङ हुँदै यो बाटो चाहिँ उकालो गयो भने काठमाडौँ पनि गइनेछ। र हामी चाहिँ अब सरासर ढिला नगरिकन हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। अब हामी केही समयमै हामी मूलघाट पनि पुग्नेछौँ। मूलघाटदेखि धनकुटा, धनकुटापछि हिले, हिलेपछि पाखरीबास, पाखरीबास लेगुवा, लेगुवापछि हामी भोजपुर, भोजपुरपछि हामी ट्याम्के मयुङ पनि जानेछौँ। र हामी मूलघाट पनि आइसकेका छौँ। यो चाहिँ अगाडिको देखिराख्नु भएको चाहिँ आर्मी ब्यारेक हो। र हामी चाहिँ उकालो धनकुटा लागिरहेका छौँ। मूलघाट त क्या सुन्दर देखिरहेको छ क्या। अब छेउमा गएर हेर्दा चाहिँ अब खासै नराम्रो देखेको, अब माथिदेखि हेर्दा त क्या है, क्या दामीको देखिरहेको छ नि। अब हामी यहाँदेखि सरासर उकालो लाग्नेछौँ। अब हामी धनकुटा पनि अब केही समयमा पुग्नेछौँ। धनकुटा भनेर लेखिएको छ अगाडि बोर्डमा। र यो चाहिँ ढाट भनिनेछ। यो चाहिँ यहाँ पैसा गाडीहरूले धेरै जसो फाल्ने गर्दछ। हामी धनकुटा बजार पनि आइसकेका छौँ। आज चाहिँ क्यामेराले खासै गतिलो चाहिँ भिडियो बनाइरहेको छैन। यो चाहिँ धनकुटा सन्देरी हो, धनकुटाको सन्देरी। यो चाहिँ हिले बजार हो। हिले बजारमा धुलो भएको कारणले चाहिँ त्यो दमकलले चाहिँ पानी हालिरहेको छ र अगाडिपट्टि यतापट्टि चाहिँ यहाँ मुनि चाहिँ सेकुवा पाउने गरेको छ। र हामी चाहिँ पाखरीबास पनि आइसकेका छौँ र पाखरीबासमा चाहिँ धेरै चिया बगान राम्रो ठाउँ भएको कारणले हामी पाखरीबासमा एकछिन आराम गर्नेछौँ, खाजासाजा खानेछौँ र खाजा खाएको चाहिँ हामीले भिडियो चाहिँ अपलोड गर्ने छैनौँ। र यो चाहिँ चिया बगानका पाखरीबासको सबैभन्दा सुन्दर चिया बगान हो। यहाँ धेरै जसो पर्यटकहरू अहिले घुम्न आउने गरेको छ। र हामी मूलघाट पनि आइसकेका छौँ। अब हामी चाहिँ भोजपुरतर्फ लागिरहेका छौँ। अझ धुमेर र पानी परेर पनि कस्तो अबेला भइसक्यो जस्तो लागिसकेको छ। त्यही भएर हामी चाहिँ भोजपुरतर्फ लाग्दैछौँ। र यो चाहिँ पौवाडुङमा गाउँपालिका भनिने गरेको छ। यो पौवाडुङमाबाट चाहिँ हामी भोजपुर जानको लागि चाहिँ धेरै टाढा रहेको छ। त्यहाँदेखि हामी चाहिँ लागिसकेको छ। यो त अब चाहिँ हामी लगभग त्यस्तै 1.5 घन्टा जतिमा पुग्छौँ होला भोजपुर। पानी परेको छ। र हामी यो सर्ट भिडियो बनाउनुको कारण चाहिँ यस्तै छिटो मिठो होस् भनेर बनाएको हो। हामी चाहिँ यो भोजपुरको देउराली पनि आइसकेका छौँ। अब आज चाहिँ रात परिसकेको कारणले आज चाहिँ हामी जाँदैनौँ, भोलि जानेछौँ। र हामी यो बाटो खोटाङ ओखलढुङ्गा जाने बाटोबाटै हामी जानेछौँ र ट्याम्के मयुङ पनि पुगिनेछ यही बाटो ट्याम्के मयुङ। आज चाहिँ हामी बिहानै उठेर भिडियो बनाउँदैछौँ र अहिले चाहिँ ठ्याक्कै बिहानको 8 बजेको छ। अब हामी चाहिँ लाग्नेछौँ ट्याम्के मयुङतर्फ। र हामी पिखुवा पुलबाट अगाडि बढ्नेछौँ। र आज चाहिँ हाम्रो दाइकै गाडी भएको कारणले चाहिँ हामी गाडीबाटै जानेछौँ। हिजो चाहिँ हामी बाइकबाट आइरहेको थियौँ। अब हामी यहाँदेखि चाहिँ ट्याम्के मयुङ पुग्नलाई चाहिँ केही समय लाग्नेछ, धेरै समय चाहिँ लाग्ने छैन। केही अब 2-3 किलोमिटर बाँकी भएको कारणले चाहिँ हामी यहाँदेखि अब ट्याम्के मयुङ पुग्नेछौँ। चखेवा डाँडा, चखेवा डाँडा हेर्नुहोला। आज पनि कस्तो मौसम धमिलो धमिलो भएको कारणले चाहिँ आज खासै राम्रो चाहिँ हुनेवाला छैन जस्तो छ हाम्रो भिडियो। आज चाहिँ यहाँ मेला लागिरहेको छ। आज चाहिँ यहाँ चाहिँ महोत्सव भनौँ न, महोत्सव लागिरहेको छ। यो महोत्सवमा चाहिँ सबैजना भेला हुनुभएको रहेछ कार्यक्रम हेर्नको लागि। र अगाडि हामी जानेछौँ, योभन्दा नि अगाडि अझै यहाँ चाहिँ ठुलो बजार लागिरहेको रहेछ। जस